गुड मर्निङ दिदी, सन्चै हुनुहुन्छ? ल
मलाई मान्छे तिम्रो भ्लगमा देखाऊ यस्तो गरेर।
हस् दिदी, हस्। म सो हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो ब्लग च्यानलमा र आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। र म हजुरहरूको माझमा फेरि उपस्थित भएको छु र हजुरहरूलाई धेरै धेरै धन्यवाद यो मेरो हाम्रो ब्लग च्यानल हेरिदिनुमा। र आज चाहिँ म के भन्नु गइरहेको छु भनेपछि अबको चुनावको निर्णय हुनुको लागि कति दिन बाँकी छ भनेपछि म्याक्सिमम् 6 देखि 7 दिन। र यही कुरादेखि चाहिँ मलाई पनि केही कुराहरू मलाई मनमा लागेको कुराहरू अथवा मलाई भन्न मन लागेको कुराहरू धेरै कुराहरू थियो र हर्क सम्पान्जीलाई धेरै मेरो सपोर्ट छ। अब उहाँको लागि भिडियो बनाउँदा बनाउँदा हर्क सम्पान्जी भन्दा भन्दै अब त उहाँको नाम पनि पर्फेक्ट रूपले आउनु थालेको रहेछ। गुड मर्निङ दिदी, सन्चै हुनुहुन्छ? ल
मलाई मान्छे तिम्रो भ्लगमा देखाऊ यस्तो गरेर।
हस् दिदी, हस्। म यहाँ हर्क सम्पान्जीको लागि अलिकति यसो त्यो गर्नु पर्यो, त्यसैले त्यो गरेको। अनि त्यही भएर एकदम राम्रो गर्नुपर्छ हामीहरूले। र आज हजुरहरूलाई म एउटा केही कुराहरू देखाउने छु होइन, जो म धेरै समयदेखि वेटिङमा थियो। हर्क सम्पान्जीलाई भोट हाल्नु नपाए पनि होइन, उहाँसँग चुनावको लागि चुनावमा सँगै उभिनु नसके पनि र के गर्नु नि है साथीहरू, देश विदेशमा रहेर पनि उहाँलाई हामीले सक्दो सपोर्ट गर्नुपर्छ। अनि परदेशको ठाउँमा हो, काम पनि गर्नुपर्छ र आफ्नो साथी दाजुभाइहरूलाई पनि हौसला दिनुपर्छ, बढावा गर्नुपर्छ। बढ्दै बढ्दै हातैमाला गर्दै अगाडि बढ्नुपर्छ हामीले होइन। र विदेशमै भए पनि हाम्रो चाहिँ फुल सपोर्ट छ हाम्रो हर्क सम्पान्जीलाई। र हजुरहरूलाई म केही कुरा देखाउन चाहन्छु है। एकछिन म आफ्नो बाइक यहाँ लाउँछु। के हो यो? के हो यो? के हो यो? यो चाहिँ हाम्रो अन्न उत्पन्न गर्ने हाम्रो प्यारो देशको माटो र यो चाहिँ हाम्रो प्यारो देश होइन, हाम्रो जन्मभूमि, हाम्रो आमा भनौँ न है। अनि यो चाहिँ हाम्रो प्यारो हर्क सम्पान्जी, जसले देशको लागि धेरै सोचेको छ र धेरै गर्दै हुनुहुन्छ। उहाँ पहिलो व्यक्ति होला जसले श्रमदान गरेर विश्वको रेकर्ड तोडेर नाम राखेको है। एकदम राम्रो लाग्छ हर्क सम्पान्जी हजुरलाई, हजुरको भिडियो हेर्दा हजुरको हरेक कुराहरू धेरै मनपर्छ होइन। हजुर तितो बोल्यो पनि तर पनि भन्छ नि, औषधि हमेसा तितै हुन्छन्, जब त्यो खाएपछि मात्रै मान्छे निको हुन्छन् होइन। त्यस्तै हो, तपाईँ पनि औषधि जस्तो नै हो। र आशा गर्छु हजुरले देशलाई धेरै राम्रो बनाउनुहुन्छ, जस्तो तपाईँले आफ्नो भिजन लिएर भन्नुभएको छ त्यो सबै कुरा हजुरले पुरा गर्नुहुन्छ होला भन्ने मेरो आशा छ र हामीहरूको सबैको आशा छ, मेरो मात्र होइन। र हजुरप्रति हामीहरूलाई धेरै भरोसा छ, धेरैभन्दा धेरै विश्वास छ होइन। अनि हामी हजुरसँग उभिएर हामीले हजुरलाई साथ दिनु नसके पनि, हजुरसँग चुनावमा हिँड्नु नसके पनि, बट हर्क सम्पान्जी हाम्रो हर बार हामी देश विदेशमा रहेका हरेकले हाम्रो सपोर्ट चाहिँ हजुरसँगै छ है। हजुरलाई नै सपोर्ट गर्नेछौँ र हजुरसँगै हरेक चिज हाम्रो जोडिएको छ र जोडिएको हुनुपर्छ। भोलिको दिनमा तपाईँले भने जस्तो छुन सक्ने सरकार र भेट्न सक्ने सरकार चाहियो भन्नुभएको छ है। हजुर पनि भोलिको दिनमा गएर नमुक्रिनु होला, हजुरले जस्तो भन्नुभएको छ त्यस्तै होस् है। ल हजुरहरूसँग भेट्नेछौँ हामीहरू गाइसहरू फेरि पनि अर्को भ्लगमा। र अहिले चाहिँ एकदम सोची सम्झेर, अहिलेको समय चाहिँ धेरै सोच्ने र सम्झिने समय छ साथीहरू। र सोचेर भोट चाहिँ माटोमा हाल्नु होला है। जम्मा 6-7 दिन बाँकी छ, एकदम सोची सम्झेर भोट चाहिँ माटोमा हाल्नु होला। ल सबैजनालाई thank you very much.